यो जाकेट मैले 2500 रुपियाँ किनेको, 500 रुपियाँ पैसा पसलेले नाफा खायो होला, मैले त्यति मात्रै सम्झेँ, सबै खायो, ठगेर खायो भनेन मैले। 2000 रुपियाँ पैसा यो सामान आयातित हो, चाइनाबाटै आएको हो, यसमा भन्सार लागेको छ अनि यो भ्याट लागेको छ। भ्याट र भन्सार गर्दाखेरि कम्तीमा 500 देखि 700 रुपियाँ पैसा यसमा मैले करको शीर्षकमा तिरेँ। अब यस्ता जाकेट लाउने हामी कतिजनाको यो पैसा खोइ, पैसा राज्यको पैसा खोइ, सरकार चलाउने पैसा छैन भन्छ, पैसा छैन भन्छ, यो हामीले तिरे पैसा चाहिँ खोइ। छोड अर्थ मन्त्रालय, देऊ मलाई, सम्हाल्छु म, सार्वजनिक ऋण उठाउनु पर्दैन मलाई, भएको ऋण तिर्छु 5 वर्षमा। र अहिले भएका कर्मचारीहरूको तलब योभन्दा राम्रो खुवाउन सक्छु, डेढीसम्म त ग्यारेन्टी,
5 वर्षमा 25 खरब ऋण तिर्नुहुन्छ?
5 वर्षमा 24-25 खरब ऋण फच्या गराइदिन्छु, अहिले गरेको विकासको डबल गरिदिन्छु। यो 600 करोड दिनको उठ्या छ, 300 करोड चुहावट छ, त्यो लुटेको 300 करोड हराएको तपाईँले र मैले तिर्या पैसा राज्य कोषा नपुगे पछाडि त्यो पैसाले के गर्नुहुन्छ? 300 करोडले त यति गर्दा रहेछ नि, 300 करोड खाएर 600 करोडै राज्य कोषा पुऱ्यायो भनेदेखि कति बेर लाग्छ मलाई, कति बेर लाग्छ तिर्नलाई? 600 करोड पुग्दैन भने भन्नुहोस् मलाई। कर नलाग्ने शीर्षक के? कापी किन्नुहोस् कापीमा छ, पेन किन्नुहोस् पेनमा छ, भिडियो रेकर्ड गर्नुहोस् कमाइ आउँछ, हाल्न पाएको छैन 6% काटेर लान्छ। फर्म दर्ता गर भन्छ, वर्षको 5000 अडिटरलाई फी, 1500 रुपियाँ पैसा अडिट फीको टिडिएस हालिदिए, अनि 6% पैसा काटेर खाता पैसा राखिदिन्छ। उता युट्युबरले खाने उसको 15-18% कति खाने हो उसको त्यसको नियमअनुसार खाइसक्यो। तपाईँलाई दिनभरि बिहानदेखि बेलुकासम्म खटाएको छ, बल्ल बल्ल युट्युबरले पैसा हालिदिन्छ, हाल्न पाएको छैन, पहिला उसले लानुपर्छ। यो पैसा कहाँ जान्छ? 60 खरब रुपियाँ पैसा निक्षेप छ त हामी सब बैङ्कमा, ब्याज दिनु पर्यो नि त, 5-6% त ब्याज पर्ला, 5-6% ब्याज पर्दैन? ल 6% नै ब्याज हिसाब गरौँ भने पनि, 6.5%ले हिसाब गरौँ भने पनि 4 खरब रुपियाँ ब्याज हुन्छ। ब्याज तपाईँको खातामा बैङ्कले हालिदिने बित्तिकै पहिला 6% ट्याक्स काटेको कर काटे म्यासेज पठाउँछ, अनि त्यस पछाडि बाँकी रहेको ब्याज तपाईँको हालिदिन्छ, होइन? 60 खरबको कति हुन्छ? 4 खरबको 6% 24 अरब दिनमा भाग लाउनुहोस् त, दिनमा कति करोड उठाउनु पर्ला, ब्याज जानु पर्ला 24 अरब हुनलाई? 3 अरब 65 करोडले जम्मा 1 करोड आयो दिनको, होइन? 24 पुऱ्याउनलाई त 5 करोड त चाहिएला नि दिनको, दैनिक 5 करोड त ब्याजको शीर्षकमा जान्छ। कर्मचारीले खाने तलब सरकारले साधारण खर्चमा अहिले दिनको 500 करोड रुपियाँ पैसा उसलाई खर्च चाहिन्छ सरकारलाई, 300 करोड साधारण खर्चमा सिद्ध्याउँछ। साधारण खर्चको गर्दाखेरि त्यो दिन 300 करोडको 1% मात्रै तलब हालिदिए दिन 3 अरब त तलबमै गयो एकै दिनकोले, 1% त काट्छ नि, त्यो तपाईँहरूलाई थाहा छ नि। त्यस पछाडि तलब 4,50,000 भन्दा माथि छ भने 5% 10% त्यसरी त्यो त सरकारले दिने, प्राइभेटले दिने, बैङ्कको पैसा अथवा अर्थ मन्त्रालयबाट आएको हो, विद्यालयका शिक्षकहरूको तलब अर्थ मन्त्रालयबाट आएको हो, सिमेन्टका मार्केटिङ गर्ने भाइहरूको पैसा अर्थ मन्त्रालयबाट आएको हो। एक गाडी डन्डीमा 3 लाख रुपियाँ कर छ, 13% भ्याट, 1 रुपियाँ प्रति केजी 1 रुपियाँ 21,000 प्लस 1% बराबरै पर्न आउँछ, अझ 1.25% पर्छ, 14.5% त त्यो गाडीको सिमेन्टी डन्डी किन्दाखेरिको त्यो कर, घुन पुतली नलाग्ने त्यो कर। खोइ अर्को तपाईँलाई भन्छु आधार, हाम्रो जिडिपी कति? हाम्रो जिडिपी कति? एकजनाले प्रति व्यक्ति आए 1400 डलरभन्दा माथि। कसले भने? नेपाल सरकारले। कुन पैसाले? यो चुहावट नभइकन देखावट पुगेको अनलाइनमा राख्न पुगेको पैसालाई मात्रै हिसाब गरे हो। 1400 डलर हाम्रो पर क्यापिटा इन्कम छ भने हाम्रो बचतमा 400 डलर जाला, किनभने विनोद चौधरीको कमाइ त खाएर सिद्धिँदैन, पर क्यापिटा इन्कममा त त्यसको पनि जोडेकै छ, होइन? पवन गोल्याङको आउँदैन होला, होइन, विशाल ग्रुपको आउँदैन होला, होइन, व्यापारी घरानाको आउँदैन होला, मासिक 5000 तलब खाने सिओहरूको पैसा बचत हुन्छ होला, तर धेरै कम मान्छेको मात्रै बचत हुन्छ, आम जनतालाई त खर्चै पुग्दैन। 1400 डलर मध्ये 400 डलरलाई बचतमा राख्ने हो भने 1000 डलर हामीले कमाएको पैसा खर्च गर्ने होइन, हामीले कमाएको आम्दानीमा खर्च भएको हो कि होइन? खर्च गऱ्यौँ हामीले, 1000 डलर खर्च हुन्छ। 1000 डलर पर क्यापिटा इन्कमले हिसाब गर्दा त 3 करोडलाई हिसाब गरे होला नि, जनसङ्ख्या 3 करोड भनेर 3 करोडले हिसाब गरे होइन, हाम्रो पर क्यापिटा इन्कम निकाले होइन। अब 3 करोडकै खर्च निकालौँ न त, त्यही 3000 करोड त हो नि डलर। 3000 करोड डलर भनेको त्यसलाई नेपालीमा हिसाब गर्नुहोस् 30 अरब डलर हुन्छ। 30 अरब डलरको 30 अरब डलरलाई 135ले हिसाब गर्नुहोस्, झन्डै 42 खरब रुपियाँ पैसा हुन्छ। 42 खरब मध्ये 12 खरब रुपियाँ पैसा हाम्रो कर नलाग्नेमा, मासु किनेकोमा, साग किनेकोमा, दाल किनेकोमा, चिनी किनेकोमा, हो होटलको चियामा खाएकोमा त्यो जाला। 30 खरबको त भ्याट योग्य सामान हो। 30 खरबको भ्याट मात्र हिसाब गरौँ भने 13 त्यहाँ 39, 3 खरब 90 अरब त भ्याटबाट मात्रै जमाउनुपर्छ, भ्याटबाट मात्रै। भने यो पैसा कहाँ गयो? के गर्नुहोस्? तपाईँहरूलाई क्वेसन सोध्नु छ, यो गलत भन्नुहुन्छ भने भन्नुहोस्, यो पैसा के हो? यो पैसा तिर्नुपर्छ कि पर्दैन? एक एक हिसाबबाट तपाईँ हामीले तिरेको छ कि छैन? एउटा पोको चाउचाउ खाँदा 2.5 रुपियाँ 3 रुपियाँ कर, एउटा फ्यान्टा खाँदाखेरि 30 रुपियाँ कर, एउटा बियर खाँदा 265 कर, एउटा चुरोट खाँदा 4 रुपियाँ कर, जम्मै जोड्नुहोस् 40 लाखले चुरोट खान्छ, 5वटा दिनभरिमा खाला, 2 करोड खिल्ली भयो, 4 रुपियाँ एक खिल्लीमा पर्छ, गुडान गर्दा 8 करोड हुन्छ, कहाँ जान्छ पैसा? हो, यो पैसाहरूलाई उजागर गर्नलाई यी पैसा दैनिक यी पैसाहरूलाई राखेको छु। तपाईँहरूलाई प्रष्ट यी भनेका कुराहरूमा के छ कसैले जानकारी लिनुहुन्छ भने यो एक एक दैनिक रूपमा उपभोग हुने वस्तुहरूलाई हामीले काउन्ट गरेर देखाएर यो जोडेर लिएर आएर गर्छु। जम्मा 638 करोड मात्र हुँदो रहेछ जम्मा दिनको 638 करोड रुपियाँ लिएर गएर तलब खुवाउने पैसा छैन, ऋण माग्न जान्छ, बाटो भत्किया छ पुर्दिँदैन। ए फटा हो, छोड न सरकार, छोड बाबा, त्योभन्दा राम्रोसँग त हामी चलाउँछौँ, होइन भने हामीले भने चाहिँ गरेर चलाउन, तिमीहरूको पद चाहिएको छैन, खाऊ तिमीहरू नै, यही पैसाले हामी सुख पाइ। रकमहरूको बारेमा भण्डाफोर गर्ने अभियान चलिएको छ र यो जनतालाई चेतनाको निम्ति पनि गरिँदैछ र जनतालाई बुझ्न सजिलो होस् भनेर केही आइटमहरू देखाएर पनि यसलाई मैले प्रस्तुत गर्ने गरेको छु। धन्यवाद छ यो आयोजक कमिटीलाई यी कुराहरू राखेर। आज देशमा दैनिक रूपमा हाम्रो 600 करोड अर्थात् 6 अरब रुपियाँ पैसा आम जनताले राज्य खातामा करको शीर्षकमा बुझाउँछ। तर देशलाई पुरै बजेट धान्नलाई 500 करोड भयो भने इनफ छ र सरकारले अहिलेसम्म 300 करोडभन्दा उठाउन सकेको छैन, उठाएको देखाएको छैन, उठाउन सकेको छैन होइन। जनताले चाहिँ 600 करोड तिरेको छ, राज्य कोषमा चाहिँ 300 करोडभन्दा पुगेको छैन। यो पैसा कहाँ गयो भनेर यी शीर्षकहरू सबैलाई मैले जम्मा 25वटा शीर्षकमा यिनीहरूलाई समेट्ने प्रयत्न गरेको छु। छुटमुट छ भने राज्य कोषमा जाने काहीँ छैन, लुटमुट भएको चाहिँ ग्यारेन्टी छ, त्यो तपाईँहरूलाई एक एक शब्दबाट अर्थसहित राख्न सक्छु मैले। पेट्रोलियम पदार्थबाट दिनको 40 करोड रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। दिनको 60 लाख लिटर पेट्रोल खर्च हुन्छ, 60 रुपियाँ सरदर हाम्रो तेलमा कर लाग्छ, 6 छक्का 36 करोड त्यो हावाई इन्जिन अनि पेट्रोल ग्यास मट्टी तेल अनि त्यो लगायतका यी सामानहरूबाट ओइल निगमबाट बिक्री हुने सामानबाट दिनको 40 करोड जम्मा हुन्छ। मालपोत कार्यालयबाट दैनिक अहिले नचलेको अवस्थामा पनि दिनको 33 करोड रुपियाँ पैसा जम्मा हुन्छ। गाडीहरूबाट दिनको 54 करोड रुपियाँ पैसा दैनिक जम्मा हुन्छ। अर्थात् हरेक वर्ष गाडी किनेर ल्याउँदा गाडीको भन्सारलाई एक दिनले हिसाब गर्ने हो भने 54 करोड रुपियाँ पैसा जम्मा हुन्छ।
बैंक तथा वित्तीय संस्थाहरूबाट दैनिक 35 करोड रुपियाँ पैसा राजस्व खातामा दाखिला हुन्छ, राजस्व जान्छ। यो एकै दिन नतिरेर दैनिक नतिरे पनि मासिक रूपमा तिरेका सबैको जोड्दाखेरि र एक दिनले 365ले भाग गर्दाखेरि हुन आउने रकम हो यो। सञ्चार माध्यमहरू तपाईहरुको यो सञ्चार माध्यमहरूबाट 35 करोड रुपियाँ पैसा दैनिक जम्मा हुन्छ। यातायातबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। यातायात व्यवस्था विभाग है, लाइसेन्स लिएको, बिलबुक लिएको, लाइसेन्स चाटेको, यी सबै कुराहरूबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। राष्ट्र बैङ्कबाट हाम्रो 22 अरब रुपियाँ वैदेशिक सञ्चित, त्यो सञ्चितबाट हामीलाई आउने ब्याजलाई नेपाली पैसामा कन्भर्ट गर्यो भने त्यसको ब्याज राष्ट्र बैङ्कले कमाएको ब्याज भनेको नेपाल सरकारको आम्दानी हो, यो 30 करोड रुपियाँ पैसा हुन्छ। कर्मचारीहरूबाट तलब भत्ता बुझ्दै गर्दा राज्यले तलब भत्ता हाल्दाखेरि काटेको 1% अनि त्यस पछाडि गएर कर्मचारीको आम्दानी अनुसार दिएको पैसाबाट 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। फर्म तथा व्यवसायहरूबाट दैनिक 30 करोड रुपियाँ पैसा जम्मा हुन्छ। भ्याट अनि भ्याटहरू, सिमेन्ट, डन्डीका अन्तशुल्क यिनीहरू सबै जोडिएर यी मल्टिनेसनल कम्पनीहरूका आम्दानीहरूबाट 100 करोड रुपियाँ पैसा, 1 अरब रुपियाँ दैनिक जम्मा हुन्छ। सुनबाट 1.5 करोड रुपियाँ पैसा जम्मा हुन्छ राज्यमा। 20 किलो सुनको 10% दरले अहिलेको तोलाको हिसाब गर्नुहोस्, 1.5 करोडभन्दा बढी सुनबाट जम्मा हुन्छ। फिल्म हेर्न जाँदा सिनेमाहरूबाट झन्डै 6 करोड रुपियाँ पैसा जम्मा हुन्छ। अनि सेयर बजारबाट 5 करोड रुपियाँ पैसा, बैङ्कको ब्याजबाट 3 करोड रुपियाँ पैसा, पासपोर्ट वितरणबाट 2 करोड रुपियाँ पैसा, पर्यटकहरूबाट 3 करोड। यो कसरी हुन्छ भन्नु होला फेरि। 1 लाख पर्यटक नेपाल आउँछ, 1 लाख पर्यटक सरदर 1 लाख जना चाहिँ यो देशमा आउँछन्। एकजनाले एक दिनको 3 रुपियाँ तिर्नुपर्छ होइन? महिनाको 1 लाख आउँछन् भने पछाडि दिनको कति आउने भए? झन्डै 30 तिया 90 3500को दरले आउने भए। सरदर 20 दिनको 50 रुपियाँ दरले राख्यौँ भने पनि 3500 इन्टु 50 इन्टु डलर इन्टु 337ले हिसाब गर्नुभयो भने यो रकम हुन आउँछ। रोयल्टी मार्फत हाइड्रोको रोयल्टीहरू, होटलहरूको यी सबै यिनीहरूकोबाट 5 करोड रुपियाँ पैसा। विद्यार्थी विदेश गए बापत दिनको 1 करोड रुपियाँ विद्यार्थीले विदेश जाँदै गर्दाखेरि राजस्व तिर्नुपर्छ होइन। सम्पत्ति करबाट 2 करोड 10 करोड, अनि त्यस पछाडि हर्जना जरिवानाले दिनको 2 करोड, परामर्शदाताहरूबाट 15 करोड, निजी निकासी करहरूबाट 10 करोड, जडीबुटीहरू हेर्नुहोस् है, जडीबुटी, गिटी, बालुवा, इँटा यिनीहरू सबै गरेर भन्सार विविध सामग्रीहरूबाट रक्सी चुरोटहरूबाट 40 करोड, भन्सारबाट दिनको 100 करोड र दर्ता चलानी, कोर्ट फी यस्ता विभिन्न शीर्षकहरूबाट जम्मा 14 करोड रुपियाँ पैसा जम्मा हुन्छ। अब यहाँहरूलाई मैले प्रश्न बनाउन खोजेँ यो कसरी हुन्छ भनेर। यो टायर देख्नुभयो तपाईँले, यी सामानमा कसरी आउँछ, तैँले कसरी भनिस् भनेर भन्नुहोला, म प्रमाणसहित राख्छु। यो टायर मोटरसाइकलमा लाग्ने टायर हो। यसलाई टायरलाई हेर्नुहोस् तपाईँ। यो टायर हामीसँग 30 लाखवटा मोटरसाइकल छन्। यो 30 लाख मोटरसाइकलमा 60 लाखवटा टायर हुन्छ। 3 वर्षमा टायरले काम गर्दैन, फेर्नुपर्छ। यो एजम्सन राख्ने भनेदेखि वर्षमा 20 लाख टायर चाहिन्छ। टायर यो टायरमा एउटा टायरमा 1200 रुपियाँ पैसा कर पर्छ। 20 लाख इन्टु 1200 गर्नुहोस् अनि त्यसलाई 365ले भाग गर्नुहोस्, यो एक दिनको टायरको रेट आउँछ। यो रह्यो मोटरसाइकलको टायर। त्यसै गरी गाडीको टायर कति अब 10 देखि 15 लाखहरू चार चक्के गाडी। चार चक्के गाडीमा कतिवटा पाङ्रा हुन्छ? 10 लाख गाडी हुँदा 40 लाख, 15 लाख गाडी भए 60 लाख। 6 चक्के हुन्छ, 12 चक्के हुन्छ, 18 चक्के हुन्छ। बसका टायरहरू वर्षै पछि फेर्नुपर्छ। यसरी टायर फेर्दै लिएर जाँदाखेरि यो टायरहरू, गाडीका टायरहरू पनि त्यही 15 देखि 20 लाख पर्छ। एउटा ठुलो गाडीको टायरलाई सरदर ठुला टायर र सानो टायरहरूको एभरेज कर राख्यो भने 10,000 रुपियाँ पर्न आउँछ। 15 लाख इन्टु 10,000 भन्यो भने 15लाई 9वटा शून्य दिनुपर्छ, अर्थात् 15 अरब रुपियाँ पैसा यो टायरबाट मात्रै आउँछ। यो टायरको पैसा यो फेरि एउटाको त 15 लाख टायरको, 15 लाख टायर मात्र, 15 लाखवटा टायरको त्यो पैसा राख्दाखेरि अब एक दिनको हिसाब गर्नुहोस्, 12 महिना हुन्छ, 1.25 अरब त्यसरी जान्छ। एक दिनको हिसाब गर्दै लिएर जानुहोस्, यो टायरहरूबाट मात्रै त्यति पैसा हुन्छ। मोटर पार्ट्सहरू कति? एउटा हेलमेट हेर्नुहोस् तपाईँले, यो हेलमेट एउटा हेर्नुहोस्, यो हेलमेट 30 लाख मोटरसाइकल भए पछाडि 30 लाखको साथमा छ। एउटा एउटा हेलमेट त जम्मैलाई चाहिएला नि त, हुनेछन् दुईवटा पनि होला। यो हेलमेट 2500 रुपियाँ पैसा पर्छ। यो हेलमेटको 2500 रुपियाँमा 500 रुपियाँ पैसा पसलेले नाफा खायो सम्झिनु होला, 2000 एभरेजले राख्नुहोस्। यसको भन्सार र भ्याट गरे पछाडि प्रत्येक हेलमेटको 1200 रुपियाँ पैसा। यो भन्सार र भ्याटको कारणले मूल्य अभिवृद्धि भएर तपाईँ र हाम्रो टाउकोमा आइपुग्दाखेरि त्यति मूल्य तिर्छौँ। अनि 25 लाखवटा मोटरसाइकलका हेलमेटहरू 25 लाख मोटरसाइकल इन्टु 1200 गर्नुहोस्, एउटाको 1200 भने मैले कर मात्रै लाग्ने भन्सार र भ्याट गरेर। अब त्यो सबै पैसालाई दैनिक हिसाब गर्नुहोस् कति हुन्छ।
चाहिँ अहिले पनि हामीले जुन खालको चाहे त्यो तपाईँ भौतिक संरचना विकासका कुराहरूको लथालिङ्ग जुन छ, अब मलाई लाग्छ यो पुल बाटोघाटो भवनहरू जुन सरकारी जुन अस्तव्यस्त छ, यो कुरामा मैले भनिराख्नु पर्दैन। यसले पनि एउटा यो एउटा गति लिनुपर्ने थियो, त्यो अनुसारको यो अगाडि बढ्न सकेको छैन। त्यस्तै गरेर अहिले जुन खालको युवाहरू विदेश पलायन भइरहेका छन् र नेपालमा जुन खालको उनीहरूले भविष्य देखेका छैनन्, जुन यो राजनीतिक जुन एउटा भनौँ न यो तिक्तता अथवा यो राजनीतिकबाट चाहिँ एउटा आहत भएर कुनै भविष्य नै नदेखेर विद्यार्थीहरू युवाहरू चाहिँ जुन विदेश पलायन भइरहेका छन्, यो विषयमा पनि सरकारको कुनै चिन्ता अथवा कुनै चासो यसलाई रोकथाम गर्ने र त्यो खालको चाहिँ एउटा त्यो वातावरण बनाउने कुरामा नि यो सरकारको चाहिँ कुनै देखेको छैन। अब यो किनभने उहाँहरू सरकार दुवैजना नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट सरकारको गठबन्धन सरकारको प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँहरूले पनि यो कुरालाई मलाई लाग्छ यिनी कुराहरूलाई चाहिँ पार्टीभित्र पनि त्यति अहिले गरेको सरकारको गतिविधिबाट त्यति सन्तुष्टि नभएको कुरा पार्टीकै नेताहरूबाट पनि सुनिएकै छ। र अर्को कुरा भनेको के हो भन्दाखेरि अहिलेको जुन हाम्रो देशमा आर्थिक मन्दी, जुन आर्थिक समस्याहरू छ, यो समस्या झन् यसले चाहिँ एउटा निकास पाउला, यसले चाहिँ एउटा चाहिँ गति लिएला भनेको एउटा आश राखेका त्यस सम्पूर्ण जनताहरूले यसले आर्थिक अवस्था पनि यो सरकारले यसलाई त्यति उपलब्धि गर्न सकेको छैन। र अर्को कुरा भनेको तपाईँको अहिलेको यो भू राजनीतिक यति अवस्थामा छ कि यो भू राजनीतिका कारणले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो जुन अस्तित्व, जुन हामी सार्वभौम सम्पन्न जनता हौँ, यसलाई चाहिँ एउटा प्रश्न उठाइरहेको छ र भू राजनीतिले चाहिँ एकदम ठुलो चलखेल गरिरहेको छ। अब यसमा पनि हाम्रो किनभने सरकार अथवा पार्टीहरूको कमजोरीका कारणले गर्दाखेरि चाहिँ यो भू राजनीतिले पनि ठुलो असर एउटा जुन खालको एउटा भनौँ न सङ्कट जस्तो हाम्रो देशमा भइरहेको छ। र यसरी अस्थिर सरकार हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँ हामीले खोजेको जुन विकास, समृद्धि, जुन सुशासनका कुरा, अहिले सुशासनको कुराहरू गर्दाखेरि पनि मैले भनिरहनु पर्दैन, तपाईँ यत्र यी ठुला ठुला पार्टीले सुशासनको कुराहरूमा पनि उनीहरूले जुन खालको एउटा अहिले त के हामीले थाहा पाएको कुरा अथवा यो सत्य कुरा पनि के हो भन्दाखेरि चाहिँ आफ्ना पार्टीले गरेका भ्रष्टाचारहरू, आफ्ना पार्टीले गरेका अनैतिक कामहरूलाई चाहिँ ढाकछोप गर्ने काम चाहिँ ठुला दल, विशेष गरेर सरकारमा रहेका दलहरूले यो गरिरहेछन्। यो जुन कुरा चाहिँ अहिले छर्लङ्ग चाहिँ तपाईँको चाहिँ बाहिर आइरहेको छ। त्यसैले मैले भने तपाईँहरूलाई चाहिँ शिक्षा क्षेत्रमा हेर्नुहुन्छ समस्या छ, स्वास्थ्य क्षेत्रमा हेर्नुहुन्छ समस्या छ, हरेक ठाउँमा हाम्रो चाहिँ समस्याभन्दा हामीले केही पाएका छैनौँ यो सरकारबाट। त्यसैले अब हामीले अब तपाईँ हामी भनेको के भयौँ भन्दाखेरि चाहिँ एउटा मूक दर्शक जस्तो, किनभने सरकारले त जनतालाई त आशा दिने, होप दिने हो के, कसै पार्टीको नेताको अरूको विरोध गर्ने भन्दा पनि उसको आफ्नो ठोस योजना, ठोस कार्ययोजनाहरू, एउटा आफ्ना के अरे नीतिहरू, मैले जनताका पक्षमा यस्तो खालको राहतका कार्यक्रमहरू म गर्दैछु भनेर एउटा होप दिने, प्रधानमन्त्री अथवा सरकारमा बसेका मन्त्रीहरूले चाहिँ होप दिने भन्दा पनि त्यहाँ बसेर यो सरकारमा बसेर अनि विकास, समृद्धि अथवा उसले आफ्नो मन्त्रालयबाट निभाउनु पर्ने जुन भूमिका छ त्योभन्दा पनि अरू कुरामा नै एउटा जसरी हुन्छ म पावरमा पुग्नुपर्छ भन्ने सोचबाट चाहिँ अहिलेको सरकार चाहिँ चलेको छ र जनताको हितको लागि, देशको हितको लागि चाहिँ यो सरकारले चाहिँ काम गर्न नसकेको अवस्था चाहिँ हामी सबैले महसुस गरेका छौँ। र यो मैले अघि पनि भनिसकेका छु, यो खुद गठबन्धन पार्टीका भित्र पनि यो चाहिँ ती नेताहरूले पनि यो कुरामा चाहिँ बहस छलफल र समीक्षाहरू चाहिँ भइरहेका छन्। अब हामीले जहिले पनि समस्या छ भनेर मात्रै भएन र हामीले अब अहिलेको अवस्था तपाईँ हेर्नुहुन्छ, यो जुन यो सहकारी प्रकरण जो छ, यो सहकारी प्रकरणको पनि अब यो सरकारले चाहिँ समाधान गर्न सकेको छैन। अहिले रवि लामिछानेको कुरा मात्रै सहकारी प्रकरण होइन, अहिले तपाईँहरू जानुस्, यही गठबन्धनको यो सरकारमा भएका पार्टीहरूका शीर्ष नेताहरूबाट पनि अहिले यो जुन यो सहकारीको कुराहरू गर्नुहुन्छ भने यी सबै नेताहरू, यिनका सबै कार्यकर्ताहरू चाहिँ त्यहाँमा मुछिन्छन्, तर उनीहरूको विषयमा चाहिँ यिनी सरकारले चाहिँ त्यो विषयमा बोलेको छैन। र अहिले जुन एकदम ज्याला मजदुरी गरेर तपाईँको नाङ्ले पसल मकै बेचेर कमाएको, एउटा ज्याला मजदुरी गरेर कमाएको पैसा जुन सहकारीमा बचत गरेका थिए, त्यो बचत गरेको पैसाहरूलाई पनि यसले चाहिँ ती जनताहरूलाई राहत दिने प्याकेज चाहिँ सरकारसँग अहिलेसम्म आएको छैन। भन्दाखेरि हरेक ठाउँमा निराशा भन्दा हामीले चाहिँ यो आशा राख्ने ठाउँ चाहिँ नभएका कारणले गर्दाखेरि फेरि पनि हामी के हो भन्दाखेरि हाम्रो पार्टी नेसपा नयाँ शक्ति चाहिँ सरकारलाई गुण र दोषको आधारमा हामीले सहयोग गर्ने हो र हामी यो गठबन्धनको सरकारलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र किनभने हामीले यो देशमा चाहिँ स्थिरता चाहन्छौँ र स्थिरता जबसम्म हुँदैन तबसम्म चाहिँ देशमा विकास हुन सक्दैन भन्ने हाम्रो ठम्याइ हो। र यो अस्थिरताले गर्दाखेरि नै अहिले जुन खालका समस्याहरू मैले अघि पनि निवेदन गरेँ ती कुराहरू चाहिँ सबै अहिले चाहिँ भइरहेका छन्। अब मैले विशेष गरेर तपाईँहरूलाई चाहिँ के हुन सक्छ त भन्दाखेरि एउटा चाहिँ तपाईँको दीर्घकालीन, एउटा चाहिँ तपाईँको अल्पकालीन चाहिँ नीतिको कुराहरू गर्नुहुन्छ भने मैले दीर्घकालीन नीतिको कुरा गर्ने हो भने नीति अहिले हामीले जुन संविधान संशोधनको कुराहरू निकालिरहेका छौँ, अब यो संविधान संशोधनको कुराहरूमा चाहिँ यसलाई सबैले अपनत्व लिने गरेर सबै पार्टीको चाहिँ सहमतिमा चाहिँ संविधानलाई चाहिँ केही अपुग भएका र त्यसले अब त्यो अहिले हामीले यसलाई अभ्यास गर्दै जाँदाखेरि त्यसमा अपुग भएका र केही आवश्यकता नभएका कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ यसलाई चाहिँ पुनर्लेखन अथवा त्यसलाई लेखन गर्नुपर्छ, त्यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने कुरामा मलाई लाग्छ कसैको पनि दुई मत छैन होला। तर ठुला दलले चाहिँ लादेर यसलाई चाहिँ यो संविधानलाई चाहिँ संशोधन गर्ने कुरा गर्नुहुन्छ भने त्यो कुरा मान्ने हुन सक्दैन। अब हाम्रो पार्टीको तपाईँले विचार कुरा गर्नुहुन्छ भने हामीले चाहिँ हिमाल, पहाड, मधेस, तराई, विभिन्न जात जाति, लिङ्ग, धर्म यो देशको एउटा एकता, यो देशको एउटा यो एउटा युनिटी हो। यो चाहिँ यो एउटा सुन्दर पक्ष पनि हो। तर यो सुन्दर पक्ष भन्दा यो जुन यसलाई हामीले एकताबद्ध भएर लाने भन्दा फेरि पनि यो चाहिँ जुन खालको हिमाल, पहाड, मधेसलाई चाहिँ जुन भावनात्मक रूपमा यसलाई जोडेर लाने हो, हामीले आन्तरिक रूपमा चाहिँ जबसम्म चाहिँ हाम्रो राष्ट्रियतालाई बलियो बनाउन सक्दैनौँ, त्यो बलियो बनाउने भनेको यो जुन खालको चाहिँ एउटा विविधता छ, भौगोलिक, जातीय, लैङ्गिक, तपाईँको चाहिँ भाषिक अनि यिनी थुप्रै समस्याहरू छन्। यसलाई जबसम्म हामीले चाहिँ बलियो बनाउँदैनौँ हाम्रो चाहिँ भावनात्मक एकता हुँदैन, सबैले अपनत्व गर्दैनन्, सबै आफूले आफ्नो चाहिँ यो के भन्छ एउटा सम्मानित सहभागिता उनीहरूको हुँदैन, तबसम्म हाम्रो देशमा चाहिँ एउटा के अरे यो राष्ट्रियता बलियो हुन सक्दैन। जबसम्म हामी बलियो आन्तरिक रूपमा बलियो राष्ट्रियता हुँदैन तबसम्म हामीले बाहिरी कुरा गरेर हुँदैन। हेर्नुहोस्, हामी भित्र चाहिँ मधेसलाई हेप्ने, मधेसलाई नबुझ्ने, जनजातिका मुद्दा नसमेट्ने, दलितका कुरा अहिले पनि छुवाछुत गरिरहने, महिलाहरू त्यत्रो 51.5% महिलाहरूको अवस्था पनि जहिले पनि उनीहरू दोस्रो दर्जाको नागरिक हुने र देश विकासमा यी सबै समुदायलाई चाहिँ समान रूपमा चाहिँ हामीले अगाडि बढाउन सकेनौँ भने यो देशको चाहिँ जुन समृद्धि विकास र जुन यो दिगो शान्ति र हामीले चाहिँ यो जुन देशको जुन राष्ट्रियता छ त्यो बलियो हुन सक्दैन भन्ने कुरा हाम्रो पार्टीको ठहर हो। अब त्यस्तै गरेर हामीले अहिले चाहिँ देशमा अहिले देखिहाल्नुभयो 74 सालमा 74मा चाहिँ नेकपा एमाले र नेकपा माओवादीको के अरे एकता भइसकेपछि नेकपा भयो। नेकपा भइसकेपछि झन्डै तपाईँको 2/3 मत पाएर पनि सरकार चलाउन नसकेको कुरालाई हामीले मध्यनजर राखेका छौँ। अहिले झन् अब कहिले कति बेला यो सरकार ढल्ने हो होइन, अनि यो गठबन्धन कति बेला बदलिने हो र अहिले यो गठबन्धनले पनि काम गर्न नसकेको र दुईटा पार्टीलाई खुसी नपारिकन दुईटा पार्टीको सहमति कहाँ कता हामीले चाहिँ भ्रष्टाचारलाई थमथमाउने हो, कहाँ कहाँ कति के लेनदेन गर्ने हो भन्ने कुरामा सहमति चाहिँ हुने, तर समग्र विकासको रूपमा चाहिँ उहाँहरूको नहुने। यस कारणले गर्दाखेरि चाहिँ यो देशलाई चाहिँ स्थायित्व गर्नको लागि, राजनीतिक स्थायित्व गर्नको लागि जबसम्म राजनीतिक स्थायित्व हुँदैन तबसम्म देश विकास हुँदैन। त्यसका लागि चाहिँ हामीले उठाएको मुद्दा भनेको एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिँ यहाँ हुनैपर्छ र अनि त्यसपछि चाहिँ हाम्रो संसद चाहिँ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित भएर पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित, त्यो यहाँलाई थाहा नै छ। हामीले महिला महिलाभित्र प्रतिस्पर्धा गराउने, दलित दलितभित्र, जनजाति जनजातिभित्र, त्यसरी हामीले गराएर प्रत्यक्ष निर्वाचित गरेर हामी त्यसरी गयौँ भने त्यो पनि हाम्रो हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो स्वाधीनताको कुराहरू जुन हामीले अघि पनि भने, यो जुन यो उत्तर दक्षिण अब पश्चिमा मुलुकहरूले जुन खालको अहिले हाम्रो देशमा चाहिँ एउटा अवस्था सिर्जना भएको छ, अब यो जुन भू राजनीतिलाई पनि यसलाई चाहिँ एकदम सन्तुलित रूपमा चाहिँ हाम्रो देशले चाहिँ मिलाएर लानुपर्छ र त्यसको लागि चाहिँ स्वाधीनताको मुद्दालाई चाहिँ हामीले अलिकति बढी यसलाई जोड दिनुपर्ने हुन्छ। र त्यस्तै गरेर सबभन्दा हाम्रो देशको ठुलो समस्याको रूपमा रहेको चाहिँ यो भ्रष्टाचार, यो अख्तियार दुरुपयोग आयोगले चाहिँ पकेटबाट निकालेका राजनीतिक दलका पकेटबाट निकालेका मान्छेहरू चाहिँ यो तपाईँको चाहिँ के अरे अख्तियार दुरुपयोग आयोगमा रहेका हुनाले उनीहरूबाट हुन सक्दैन। त्यसैले चाहिँ एउटा स्वतन्त्र र विज्ञहरूको चाहिँ एउटा जनलोकपालको पनि हामीले चाहिँ जुन कुरा उठाइरहेका छौँ, यिनी मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ। र त्यस्तै गरेर चाहिँ हामीले जुन खालको चाहिँ एउटा समाजवादको कुराहरू गरेका छौँ, तपाईँहरूलाई थाहा छ यो पुँजीवाद, साम्यवाद र विशेष गरेर नेपाली काङ्ग्रेस र हामीले कम्युनिस्टहरूलाई चाहिँ पटक पटक टेस्ट गरिसकेका छौँ, हेरिसकेका छौँ र देशको अवस्थालाई चाहिँ यहाँसम्म पुर्याउनको लागि उहाँहरूले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित जुन यो समुन्नत समाजवादको कुरा हामीले उठाएका छौँ, यो विषयमा चाहिँ अब बहस हाम्रो नेपालको माटो, हाम्रो भूगोल, हाम्रो समाज, हाम्रो सबै कुरालाई सुहाउँदो खालको चाहिँ हामीले अरूको नकल गर्ने होइन कि हामीले हाम्रो भूगोल, हाम्रो समाज र हाम्रो सबै अर्थतन्त्रदेखि सबैलाई सुहाउँदो खालको चाहिँ हामीले चाहिँ जुन समुन्नत समाजवादको कुरा उठाएका छौँ, त्यो विषयलाई चाहिँ अब बहसको विषय बनाउनु पर्छ। र अब पार्टीहरूले पनि आफूलाई हामीले विशेष गरेर 46 पछि चाहिँ सरकारमा सत्तामा हुने भनेको त नेपाली काङ्ग्रेस, नेकपा एमाले र 62 63 पछि एमाले के अरे माओवादी र यी पार्टी विशेष गरेर यिनीहरूले चाहिँ यो देशलाई जुन खालको अवस्थामा पुर्याएका छ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ यो के अरे जिम्मेवारी लिनुपर्छ र उहाँहरूले यसको चाहिँ महसुसीकरण गर्नुपर्छ र यसलाई उहाँहरूले एकपल्ट चाहिँ आफूलाई समीक्षा गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ र साँच्चै देशको लागि चाहिँ चिन्ता र मनन गरेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ सानो देश छ, दुईटै भारत र चीन जस्तो एउटा उदयमान देशहरूबाट चाहिँ हामीले विशेष गरेर हाम्रो देशलाई आर्थिक रूपमा।